Himal Online TV.
विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनुभएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। उपनिर्वाचन भएको दुईवटै क्षेत्रमा एमालेका प्रतिनिधि विजय भएका छन्। इलाम 2 प्रतिनिधि सभाका लागि सुहाङ नेम्बाङ र बझाङ 1 प्रदेश सभाका लागि दमनबहादुर भण्डारी निर्वाचित भएका छन्। नतिजा सार्वजनिक भएसँगै राजनीतिमा विभिन्न कोणबाट बहस सुरु भएको छ। यो नतिजालाई कसरी हेर्ने, यसले राजनीतिमा अब कस्तो असर गर्छ, समग्रतामा मुलुकको राष्ट्रिय राजनीति कसरी अगाडि बढ्दैछ, पत्रकारिता क्षेत्रमा 5 दशक यता निरन्तर राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा अङ्ग्रेजी र नेपाली भाषामा कलम चलाउँदै आइरहनुभएका वरिष्ठ पत्रकार, प्राध्यापक, लेखक, राजनीतिक विश्लेषक पी खरेलसँग विशेष कुराकानी गर्दैछु। सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
उपनिर्वाचनको नतिजा आइसकेको छ। यसपटकको उपनिर्वाचनको नतिजालाई आश्चर्यचकित जस्तो हेरिएको छ। कङ्ग्रेसका प्रतिस्पर्धी डम्बरबहादुर खड्कालाई 5830 मतान्तरले पराजित गर्दै एमालेका सुहाङ नेम्बाङ विजयी भएका छन्। अब यो नतिजाले विशेष गरी पहिलोपटक राजनीतिमा प्रवेश गरेका छन्, युवा छन् सुहाङ नेम्बाङ, राजनीतिक विरासत हेर्ने हो भने उनका बुवाको बिडो थाम्ने भन्ने कोणबाट पनि हेरिएको छ। सुहाङको राजनीतिक भविष्य यो नतिजालाई कसरी हेर्नु भएको छ?
अहिलेलाई सामान्य हेरिया छ मैले चाहिँ खालि यसलाई चाहिँ कसैले नौलो किन मारे, आश्चर्यचकित किन भने मैले चाहिँ बुझेको छैन। विद्यादेवी भण्डारी, मदन भण्डारीको मृत्यु भएपछि उनको हैसियत के थियो होला? पछि गएर त पटक पटक निर्वाचनबाट उनी सांसद पनि बनिन्, मन्त्री पनि बनिन्, राष्ट्रपतिसम्म बनिन्, होइन?
दुई दुई पटक। हजुर हजुर।
रविन्द्र अधिकारी भन्ने नि त सुन्या होला नि त, कास्कीबाट निर्वाचन जिते, मुद्दा मन्त्री पनि बने, अनि एक्सिडेन्टमा परे, एयर एक्सिडेन्टमा, उनको श्रीमतीलाई त्यही देखाएर बने हो। त्यस कारणले यो नौलो होइन नेपालको परिप्रेक्ष्यमा। त्यसैले त यहाँ चाहिँ अनेक किसिमको इक्वेसनले काम गर्ने भएकोले अनि यहाँ प्रजातन्त्र सफल नहुने विभिन्न कारणमध्ये यो एउटा हो। अब उपनिर्वाचन भावनामा सधैँ नै यो चाहिँ रेफरेन्डम हो भन्ने गरेका छन्। हार्नेहरूले सधैँ एक ठाउँबाट चुनाव हार्नेहरूले जित्ने हुन्छ भन्छन्, त्यो पनि सही हो। रेफरेन्डम त हुँदैन एक ठाउँबाट हार्दाखेरि नै, होइन? जस्तै जुम्लाबाट काङ्ग्रेस, एमाले, माओवादी सबै हारे होइनन्? युवा नेता राप्रपाका ज्ञानेन्द्र शाहीले जितेर आयो नि त। मकवानपुरबाट सारा दलहरू, सम्पूर्ण दलहरू राजेन्द्र लिङ्गदेलको नेतृत्वको राप्रपा विरुद्ध लागेका थिए। केपी ओलीले राजेन्द्र लिङ्गदेलको दलबाट फुटेर गएको कमल थापालाई सपोर्ट गरेका थिए एमाले, र त्यो बेलाको गठबन्धनले डिना उपाध्यायलाई उम्मेदवारी बनाएको थियो, बाँकी कोही पनि थिएन नि त। तर त्यो थिचोलेर दीपक बहादुर सिंहले त जिते नि त। तर त्यो जित्दैमा सम्पूर्ण काङ्ग्रेस खतम भयो भन्न मिल्दैन। यहाँ पनि अब राप्रपाको त थोरै पहिला पनि थोरै आउँथ्यो, रवि लामिछानेको अरूले पो भने रविले ल्याउँछन्, अब रविले गर्छन्, घन्टी बज्छ वा घन्टी बज्दैन दुनियाँ भनेको थिएँ, मैले त भने होइन। र योभन्दा बढी चाहिँ आउँछ कि भन्ने चाहिँ लागेको थियो मनमा है। तर उनले जित्छ भने स्वतः कसरी जित्छ भन्ने भएको। अर्को कुरो पहिचानवादी भने के हो मैले अहिलेसम्म राम्ररी बुझेको छैन। अब एउटा खालि हाउभाउले मात्र बुझ्ने, अब त्यो पहिचानवादी मुद्दा बोक्नेहरूमध्ये तीन किसिमका छन्। एउटा चाहिँ आफ्नो समूहको उत्थान होस्, पछि पर्यो युगौँ युगदेखि भन्ने एउटा छ। एउटा चाहिँ बाह्य शक्तिबाट प्रभावित, बाह्य धर्म र बाह्य धर्म त यहाँ नि विभिन्न किसिमका छन् है, तर बाह्य संस्कृति र बाह्य शक्तिको प्रभावबाट अनि पहिचानको मुद्दा भन्ने धर्म प्रचार अघि बढाउनको लागि एउटा समूह छ पहिचानवादी भन्ने। हामीले हेर्दा यो छ, यिनीहरूको मिक्सचर अर्को छ पहिचान। हामी त यो चुनाव जित्नलाई अब जातीयताको मुद्दा उठाउने एउटा छन्, यस किसिमका छन्। त्यसैले प्रत्यक्ष निर्वाचनबाट छानिएको कार्यकारी प्रमुख हुनुपर्छ त्यसै भने होइन। एकनाथ ढकालले नै उदाहरण दिएका छन् नि, जुन दललाई दिए नि दियो, समानुपातिकमा चाहिँ हाम्रो दललाई दियो, हाम्रो धार्मिक समूहलाई दियो, हाम्रो जातीय समूहलाई दियो भनेर ल्यायो हो नि त। यो चाहिँ खालि मेरो अनुमानमा यो छ, अरूले यो उल्लेख गरे त देखिनँ मैले, मलाई यही लागेको छ। अब यसको खेल पनि यहाँ भयो भने अब एमाले पनि केही त खेले हो, त्यही जात त्यही समूहको ल्याओस्, तिन तिनवटा त त्यही भयो नि। नेपाली कङ्ग्रेसले चाहिँ अर्को समुदायबाट लियो, पहिला पनि नेपाली कङ्ग्रेसको त्यो राम्रै पकड भएकै ठाउँ हो, किनभने यसभन्दा अघि पनि सुभाष नेम्बाङले 30,000 जति भोट ल्यायो, 30-31 हजार, अनि त्यसको 3-4 हजार भोट त कम, के अरे 114 भोट त कम हो नि।
हजुर हजुर
तर त्यस बेलामा काङ्ग्रेसको हारेको उम्मेदवारले ल्याएभन्दा कम भोट छ अहिले, पुत्र नेम्बाङले ल्याए भोटभन्दा उनको बढी छ पहिला।
हजुर हजुर,
भन्दाखेरि अहिले भोट कम खस्यो, भोट कम खसेपछि माइनोरिटी ग्रुप संसारमा यही हो नियम, त्यो कमिटेड भोट चाहिँ माइनोरिटी हुन्छ।
भोट कम खस्यो।
त्यो माइनोरिटी भनेको कोही धर्मको आधारमा जाने, कोही जातीयताको आधारमा जाने चाहिँ ए जानुपर्छ है भनेर बढी जान्छन् रे। अरूमा चाहिँ होइन अब यसपालि हाम्रोले जितिहाल्छ वा हाम्रोले हारिहाल्छ भनेर जानी नजानी हुन्छन्। भनेदेखि बाइपोलमा कतिको कम भोट हुन्छ, यसपालि पनि त धेरै खसेन त्यहाँ, यो एउटा देखियो।
हजुर हजुर,
त्यसो गर्दाखेरि उनीहरूलाई सजिलो हुन्छ, अरूलाई माइनोरिटी ग्रुप्सलाई, पहिचानवादीलाई भनेर पहिचानवादी भन्नेहरूलाई बढी फाइदा हुन्छ। त्यसैले यसपालि पनि अब 10,000 भन्दा बढी ल्यायो, त्यहाँ पहिचानवादीको उम्मेदवार एकदम बानी व्यवहार राम्रै रहेछन्, राम्रै व्यक्तिलाई ल्याए, तर कमिटेड भोटर्स, त्यस खालको कमिटेड भोटर्स, कमिटेड भने त पोलिटिकल आइडियोलोजिकल हिसाबले पनि जान्छन्, धार्मिक हिसाबले पनि जान्छन्, त्यसरी विभाजित भयो। त्यसैले जित्ने उम्मेदवारको भोट पहिलाको भन्दा अलिक कम आएको हो। तैपनि एमाले अब जित्यो, एमालेको उम्मेदवारले।
यो नतिजालाई चाहिँ हजुर हजुर हजुर,
अनि विरासत इत्यादि भन्ने चाहिँ अब एक ठाउँले चाहिँ हुँदैन। केपी ओलीले चाहिँ राजा मान्नेहरू चाहिँ मालिक खोजिरहेछन् भने अब इलाममा गएर उनले पनि मालिक पाए। अहिले एमाले मालिक पायो, सुभाष नेम्बाङको छोरो पाए, बाउ सांसद भएको उनले पाए, छोराले। उहाँ रविन्द्र अधिकारी बिते श्रीमतीले पाए, मदन भण्डारी बिते श्रीमतीले पाए।
यो कोणबाट हजुर हजुर,
मालिक खोज्ने जो हो, मालिक जसले खोज्छ अनि उसैले त्यही पाउँछ, अनि अरूलाई चाहिँ मालिक खोजे भन्ने। अनि यसैमा लास्टमा संसदीय व्यवस्थाको जननी भनिने बेलायतमा राजा चार्ल्स 15 मुलुकको राजा छन्, 15 मुलुकको अधिकांश त्यो प्रायः त्यो 15 सबै नै नेपालको आर्थिक समृद्धिभन्दा उनीहरूको माथि छ। यस्तो हो। त्यसैले एमाले मालिक पाए।
यो जुन प्रकारको नतिजा आयो यसलाई किन आश्चर्यचकित भन्ने शब्द दियो भने नेपालको राजनीतिमा पछिल्लो समय एउटा चर्चाको विषय चाहिँ राजनीति वंशवाद भयो, श्रीमतीको ठाउँमा श्रीमान, श्रीमानको ठाउँमा श्रीमती, बाउको ठाउँमा छोरा, यसरी लहरो तान्दै जाँदाखेरि अब जनतामा पनि यो त वंशवाद भयो, छुट्टै मानिसले छुट्टै परिवारको मानिसले पनि अवसर पाउनुपर्छ। त्यस हिसाबले सुहाङ नेम्बाङले नजित्ला कि भन्ने कुरा थियो, तर सुहाङ नेम्बाङले त्यहाँ जिते। त्यस हिसाबले कसरी हेर्ने त सुहाङ नेम्बाङलाई के आधारले किन त्यहाँका इलामेली जनताले अथवा त्यहाँ हामीले प्रतिस्पर्धी हेर्ने हो भने त कोही पनि कम देखिँदैनन् फेरि किन सुहाङलाई नै चुनाएर पठाए?
हजुर, एउटा चाहिँ के छ, त्यसैले त यो व्यवस्था नै हुँदैन भन्ने पकड ठुला दलहरूका छन्। उनीहरूले साम दाम दण्ड भेद 35 वर्षदेखि गर्दै आएका छन् एमाले, काङ्ग्रेसले, माओवादीले पनि 20औं वर्षदेखि गर्दै आएका छन्। त्यही हिसाबले अनि यसपालि चाहिँ यो नेम्बाङले चाहिँ माओवादीको नि भोट पाएको छ नि त फेरि, होइन? यहाँ त यसरी गएको छ नि त।
हजुर हजुर,
यसले के देखिन्छ भने आम नेपाली अझ पनि यस खालको निम्न स्तरकै भन्नु पर्यो। भोट दिया त हाम्रो इच्छा, इच्छा त तिम्रो हो नि, कुन स्तरको त भन्ने कुरा आयो नि त, होइन? बाउको कारणले यिनलाई सारा एमाले र एमाले दल सदस्यहरूलाई संवेदना दिनलाई कुरिरहेको नेपाली काङ्ग्रेसका नेता, माओवादीका नेताहरू यहाँ कति घन्टा कुर्नु पर्यो, उनलाई उनी अस्ट्रेलिया गएका, यहाँ आए, के गरे कसो गरे के योगदान थियो थाहा छैन। सुभाष नेम्बाङको पुत्र भन्या भरमा दिने राजनैतिक संस्कार भएपछि कहिले केही उमो लाग्छ मुलुक, एउटा। दोस्रो कुरो त्यही इलामी भोटर्सहरूलाई नै हामीले भने हुन्छ, तर गर्न त त्यही दिन्छन् उनीहरूले, दिएपछि गर्ने के? किनभने अब बाउको, अब सुभाष नेम्बाङको छोरो भएले अब उसलाई दिने, उसले राम्रो गरेले उसलाई दिने, राम्रो गरे गऱ्यो नि त बाँकी नै छ। आखिर योभन्दा अगाडि 114 भोटले बल्ल बल्ल जित्या। संविधान बनाउँदाखेरि उनको भूमिका संदिग्ध रह्यो कि भन्ने धेरै प्रश्नहरू नउठेकै होइनन्। सुशील कोइरालाले नै कसरी आयो धर्मनिरपेक्षता, सङ्घीयता भनेर र गणतन्त्र हामीले नै यो हामीले नै बुझेनौँ भनिरहेको थिए। मुख्य चाहिँ सङ्घीयता र धर्मनिरपेक्षता किन आयो भनेर उनका निकटका काङ्ग्रेसहरूले त्यही बेलादेखि भन्थे भने बाहिरको प्रभाव। र अर्को कुरो यो पहिचानवादी यिनीहरूलाई चाहिँ बाह्य शक्ति बाह्य शक्ति भनेर मात्र हुँदैन, कति हाउभाउले पनि थाहा हुन्छ।
हजुर हजुर।
पहिलो कुरो भारतका हिन्दूवादी भनेर कहलिएका पश्चिमाहरूले यसो होच्याएर बोल्दा बोल्दै नरेन्द्र मोदी पहिलो पटक प्रधानमन्त्री हुँदाखेरि युरोप गए, युरोपको भ्रमणमा युरोपियन युनियनको पार्लियामेन्टमा, युरोपियन पार्लियामेन्ट त्यसको हेडक्वार्टरमा जाँदाखेरि त्यहाँ एउटा विज्ञप्ति आयो। त्यो विज्ञप्तिमा नेपालको संविधानको कुरा गरेको छ। उनीहरू गए बेला नेपालको संविधान किन गर्ने? विदेशमा गए बेलामा अरू मुलुकको संविधानको बारेमा त्यो जयशङ्कर भन्नेहरू जस्ता फटाहरूले अन्त के के न कुरा गरिरहेको देखिन्छ नि। भारतीय मिडिया बाहेक अरूले कभर पनि गर्दैन उनलाई। तर उनले चाहिँ के भन्छन्, उनी जानुन्, जबकि उनी नै यहाँ आएको थिए परराष्ट्र सचिव भएर, यो संविधान अहिले रोकिदिनु पर्यो, यहाँ धेरै यहाँ मुद्दाहरू छन् भनेर आएको थिए, जुन त्यही आफैमा नै गलत थियो। त उनीकै उसलाई पछि परराष्ट्र मन्त्री बनाए। अब मोदी जाँदाखेरि नेपालको संविधानको तारिफ, त्यहाँ तारिफ भने अलिकति प्रशंसा गरे, ओहो गजब, यो विश्वको सर्वोत्कृष्ट केही भनेका थिएनन्, त्यहाँ उल्लेखै गर्ने होइनन्। त्यो त साँच्चीकै फ्रेन्डली कन्ट्रीको लागि त अनडिप्लोमेटिक हो, इन्सल्ट हो, त्यसरी गरे। अनि युरोपियन युनियनले हालिदियो। अनि नरेन्द्र मोदीलाई चाहिँ यो त खालि उहाँ गुजरातको चिफ मिनिस्टर हुँदाखेरि मान्छे मार्नेमा यिनी नै हुन्, यिनको सहमति छ, त्यहाँ 80 जना जति मारिए, साम्प्रदायिक दङ्गा भयो भनेर यिनलाई त भनिरहेको थिए। खालि निर्वाचनको रिजल्ट आउँदा नआउँदै ब्ल्याक लिस्टबाट यिनको नाम हटाओ। त त्यहाँ जाँदाखेरि उसलाई खुसामत गर्नलाई यिनले त्यहाँ विज्ञप्तिमा सही ठेसे र युरोपियन युनियन चाहिँ दङ्ग परेर हामीले ल्यायो नेपालको संविधान भन्दाखेरि कहाँ तिमीले ल्यायो, हामीले ल्याए, मैले यहाँ घोडा उहाँ धसेर बनाउनमा ठुलो योगदान पुऱ्याएँ भनेर नेपाली कङ्ग्रेसका, एमालेका, माओवादीका उहाँ वरिष्ठ अधिवक्ता भन्नेहरू, राधेश्याम अधिकारी भन्नेहरू, उहाँ बिडारीहरू, पुष्पा भूषालहरू है, उहाँ एटर्नी जेनरल बने, उहाँ एमालेका पछि चाहिँ उनीहरूले चाहिँ बोलेनन्। अहिले बोल्यो भने त्यही बेलामा विरोध गर्नु पर्ने, हामी बनाउने, तिमी चाहिँ उहाँ दाबी गर्ने भन्नु पर्थ्यो नि त, सकेनन्। त बाह्य शक्ति यसरी खेल हुन्छ बाह्य शक्तिको। अनि तिनीहरूले खेलेपछि नेपालमा चाहिँ अनेक आउनु नपर्ने कुराहरू आएर एउटा कुरो समानुपातिक राख्यो भने मैले त विभिन्न त्यो बेला दिएको अन्तर्वार्तामा कानुनविद नभए पनि दाबी पनि गर्दिनँ, हुँदा पनि होइन, तर त्यो संविधानको आधारभूत कुराहरूमा चाहिँ छलफल जति पनि गर्न सक्ने यी वरिष्ठ भन्नेहरूभन्दा बढी नै सक्छु भन्ने छ मलाई चाहिँ, कम छैन नै। त यिनीहरूले चाहिँ नजाने होइन होला यीमध्ये, खालि अरूको एजेन्डा अगाडि हालिदिए। अनि समानुपातिक अहिले त उनीहरू नै भन्ने यो समानुपातिक चुनावी प्रावधान चाहिँ बेठिक भयो भनेर त अहिले काङ्ग्रेसले भनिरहेछन्, उहाँ एमालेले भनिरहेछन् नेताहरूले। अनि अरूले भन्यो भने प्रतिगामी हुने पहिलेदेखि भने हो नि त हामीले त। यी पाजीहरूले अहिले मात्र भन्न थाले, अहिले भनेपछि तैपनि विरोध गर्दैन कि हामीले पहिला गल्ती गरेछौँ, यो चाहिँ बेठिक हो भने पनि एउटा हुन्छ, त्यो पनि छैन। त्यसैले संविधान, यो संविधान रोइन्जेल यस्तै तमासामा मुलुक बगिरा हुन्छ, समृद्धि हुँदैनन्, आम नेपालीले दुःख पाउँछन्। अनि युवाहरू अधिकांश गरिब, गरिब त नभनौँ, थोरै पारिश्रमिक पाउने लेबरको रूपमा मात्र गएका हुन्छन् अधिकांश। वेस्ट एसियामा गए पनि, मलेसिया इत्यादिमा गए पनि धेरै त यसैमा जाने हुन्, थोरै सेमी स्किल्ड वा अनस्किल्ड जबमा मात्र जान्छन्।
थोरै। अनि एउटै कोठामा 7-8 जना बसेर अनि अब आज दुध र पाउरोटी खायो बिहान, भोलि पाउरोटी र दुध खायो, त्यसरी बिताउनु परेछ। अनि यहाँ उनीहरूले रेमिट्यान्स पठाएर अनि यहाँ चाहिँ कस्ता कस्ता महँगा गाडी चढेर हिँडेका हुन्छन्। यो गाडीमा यो व्यवस्था किन हुँदैन भने एउटा मात्र उदाहरण दिए। चीन चाहिँ विश्वको 0.75 नम्बरको सुपर पावर भइसक्यो, economic super power, World Bank र IMF अनुसार 0.75 किन भने अवश्यम्भावी छ, अर्को 5 वर्षमा ऊ नम्बर 1 हुन्छ अरे। तर गएको हप्ता मात्र त्यहाँको सरकारले एउटा विज्ञप्ति जारी गरेका छ, त्यहाँका कर्मचारीहरू र अरू क्षेत्रका उद्योग धन्दामा लागेका मजदुरहरूको लागि सहित र ठुला उच्च पदस्थका लागि चाहिँ बढी भने हो। अब मितव्ययता अपनाउनु पर्यो, साइकल बढी चढ्नु, साइकल र आफ्नो कप आफै बोकेर जानु, अफिसमा पनि आफ्नो कप, ताकि सबै मितव्ययता, पानी पनि कम प्रयोग हुने, खर्च पनि कम हुने सम्भव हुने। त्यत्रो मैले 0.75 नम्बरको super power, economic super power भने त्यहाँ जारी गरेको छ। यहाँ चाहिँ जापानी प्राइम मिनिस्टरले भन्दा उसले चढ्ने गाडीको मोलभन्दा झन्डै तेवर तिरेर यहाँ महँगा गाडी चढेका हुन्छन्, प्राडो र इत्यादि गाडी पजेरो होइन।
हजुर हजुर
मन्त्रालयहरूमा, विभिन्न मन्त्रालयमा हुँदा सबभन्दा बढी त अर्थ मन्त्रालयमा त्यहाँ नोट छापेर उनीहरूकै बढी जाने, उनीहरूले तोक्ने कहाँ जान्छ र के जान्छ भनेर। अनि त्यहाँ सबैले गाडी एउटा न एउटा उभा एउटा चढिरहेको हुन्छन्, अनि ड्राइभर राखेर चढिरहेको हुन्छन्, ड्राइभर राखेर। अनि अरू मुलुकमा ड्राइभर राखेर अरू सम्पन्न तर प्रजातान्त्रिक हिसाबले पनि राम्ररी सञ्चालित मुलुकहरूमा त यस्तो व्यवस्था त छैन, यस्तो प्रावधान त छैन। भने समाजवादी चाहिँ यही मुलुकमा, फेरि जापानमा चाहिँ त्यस्ता दलहरूले समाजवाद भनिरहेको छैनन्, यही मुलुकमा चाहिँ नेपाली काङ्ग्रेस बीपीको पालादेखि नै हामी त समाजवादी पार्टी भन्ने, पुष्पकमल पनि समाजवादी भन्ने, कम्युनिस्ट भन्न लाज लाग्ने, केपी ओली पनि कम्युनिस्ट भन्न गाह्रो मान्ने। अस्ति उनीहरूको यहाँ भेलामा 2-3 हजार प्रतिनिधिहरू बोलाएर पार्टीको प्रतिनिधिहरू बसाएर गोदावरीमा सम्मेलन गर्दाखेरि अब त्यहाँ के हो भने नाम चाहिँ नेपाल कम्युनिस्ट पार्टी, त्यसले पुगेन कम्युनिस्ट भनेर अनि ब्राकेटमा राखिरहेछन् मार्क्सिस्ट, मार्क्सको नामै लिएनन् प्रतिवेदनमा, केपी ओलीको नाम छैन, लेनिन त झन् लिँदै लिएनन्, 30 लाख मान्छे मारे लेनिनले के नाम लिन्थे, नाम यस्ता राख्ने, यस्ता ढोङ्गीहरू नेपाली कङ्ग्रेसको समाजवाद भन्ने यस्ता यस्ता अहिले पैसा खायो भ्रष्टाचारी भयो नि नेपाली कङ्ग्रेसको त अब खाने नै भयो नि भन्छन्, कम्युनिस्ट भनेर यसले चाहिँ खायो भनेर अरूलाई दोष बढिदिया हुन्छन्।
हजुर हजुर हजुर।
ती
दलहरूको अवस्था हेर्ने हो भने त अत्यन्त दुःख लाग्दो, दयनीय, राष्ट्रलाई उत्थान गर्ला भन्ने अवस्था देखिँदैन। यो कोणबाट हामीले चर्चा गर्दा यद्यपि अहिले यो उपनिर्वाचन निर्वाचनको बेला चाहिँ जसरी त्यसमा उम्मेदवारीहरूको चर्चा हुन्छ, अब छोटकरीमा मात्र सुहाङ नेम्बाङको विषयमा उनको राजनीतिक भविष्य कस्तो रहला? जसरी केपी शर्मा ओलीले विद्या भण्डारीलाई बोके, अब सुहाङ नेम्बाङलाई बोक्लान् कि नबोक्लान्? हुन त अगाडि हामीले हेर्ने हो भने सुभाष नेम्बाङ र ओलीको निकटता चाहिँ देखिन्थ्यो, तर फेरि त्यति नेम्बाङलाई सपोर्ट गरेको जस्तो चाहिँ देखिँदैन, किनभने राष्ट्रपति निर्वाचनको बेला हार्ने करिब निश्चित भइसकेपछि सुभाष नेम्बाङलाई उठाए। कस्तो देखिन्छ सुहाङ नेम्बाङको भविष्य?
अब अहिलेलाई अलिअलि चाँडो छ अहिले चाहिँ, किनभने भोलिका दिनमा अरू पनि हुन्छन्, अरूका छोरछोरी बुहारी श्रीमतीको पालो आउँदैछ। अब यिनलाई त अझ 8-10 वर्ष दुईवटा चुनाव जित्न पर्यो, अब गाह्रो हुन्छ। अहिले जस्तो सहिलो हुँदैनन्, सधैँ यही गठबन्धन नि हुँदैनन्, माओवादीले सधैँ उनीहरूको लागि भोट पनि हाल्दैनन्। नेपाली कङ्ग्रेसले यसपालि गरे हो, हामी गठबन्धन कोहीसित पनि नगर्ने, एक्लै लड्ने भने ठिक गरे हो नेपाली कङ्ग्रेसले चाहिँ। त सधैँ आएको हुँदैन। दोस्रो कुरो, सधैँ आए भनेर वंशवाद त सधैँको लागि त टिक्दैन अब चाहिँ भन्ठान्छु। अब कामै केही गरेर देखायो भने त हुन्छ नि त फेरि। अब त्यसको लागि उनले पटक पटक राम्रो मालदार मन्त्रालय पाउनु पर्यो, पशुपन्छी मन्त्रालय पाएर पुगेन। त्यस्तो पाए भनेदेखि चाहिँ सम्भावना हुनसक्छ सांसद बनेपछि, नहोला भन्ने छैन। यो बाहेक अनि अरू चाहिँ उनको बोली वचन अनि कार्यशीलता लगनशीलता त्यसलाई हेर्ने कुनै पनि जित्ने उम्मेदवारले त गर्नुपर्ने त्यही नै हो। त्यसपछि उनको निर्वाचन क्षेत्रमा अहिले पो हाम्रो तयारी धेरै थिएन, भनिरहेछन्, पहिचानवादीहरू अरू आइरहेछन्, तिम्रो दल अर्को। भोलिका दिनमा जब चर्किँदै जान्छ यो प्रोपगन्डा शैली, त्यो बेला त यो त गद्दार हो, पहिचानवादीको मुद्दा नलिएर यो त एमाले जस्तो बाहुन छेत्रीको नेतृत्वमा रहिरहने दलतिर पो जान्छ। हामीलाई यही बाहुन छेत्रीले उहाँ शोषण गरेको, उसैको दलमा गएर मन्त्री बन्न जान्छ, यो त गद्दार हो भन्छन् भोलि भन्ने भाषा त यही त हो नि, होइन र? त्यसकारण त्यति सजिलो हुँदैन, कसैलाई पनि त्यति सजिलो हुँदैन। त्यसपछि अर्को चाहिँ आम नेपालीमा चाहिँ पहिचानको नाममा त यहाँ त अर्को अर्को खेल हुँदो रहेछ। हामी हामी मिलौँ अनि मिलेर खाउँ भनेर जातीयताको मुद्दा र एउटा पहिचानवादी जातीयताको वादी र अर्को चाहिँ साम्प्रदायिकता। आजकल हाम्रो डिक्सनरीबाट साम्प्रदायिक भन्ने शब्द हट्या छ प्रयोगमा। त्यसलाई चाहिँ कसलाई भन्छ, अब कसलाई भन्न जाने हो? त्यही जसले यहाँ संविधान बनाउन प्रेरित गरे, जुन जुन प्रावधान राख्न सके, उनीहरूले एउटा व्याख्या गर्छन्, त्यही व्याख्या यहाँ भटभटाउँछन्। त्यसबापत संविधानविद सुशासनविद भनेर पैसा खा हुन्छन्। त्यसैले अहिलेलाई यो एउटा चुनाव हो। अनि अर्को कुरो, हर्क साम्पाङ पनि त सपोर्ट गर्न गएको थियो त, उनको उम्मेदवारले त 10-11 हजार मात्र ल्यायो, त्यसको मतलब उनी खत्तम त भन्दैनन्।
11,000 प्लस। हजुर
आफ्नो नगरपालिकामा त उनको अहिले पनि पपुलरै छन्, यहाँ काठमाडौँमासम्म उनको नाम लिन्छन् भने अरू नगर क्षेत्रहरू पनि उनको नाम त लिइरहेछन्। तर पहिचानवादकै कुरा मात्र उठायो भनेदेखि उनको राष्ट्रिय स्तरको राजनीतिमा चाहिँ नकारात्मक प्रभाव पर्न सक्छ। त्यसैले आफू क्लियर हुनुपर्छ।
हजुर हजुर
कोही कुन धर्मको हुन्छन्, कोही कुन समुदायका हुन्छन्, त्यो त छ, हुन्छ नै, तर तिनीहरूलाई मात्र सहयोग गर्न थाल्यो भनेदेखि अप्ठ्यारो पर्न सक्छ। मैले नम्र भाषामा भने, नत्र कतिले चाहिँ रवि, हर्क साम्पाङ र बालेन शाह मिलेदेखि अगाडि बढ्छ भने अब यो चाहिँ यिनीहरू मिल्दैनन् भन्ने छ मलाई।
हजुर।
यो अब रविको नेतृत्वमा सुरुदेखि बालेन जाने कुरै छैनन्। बालेनहरूले उनीहरूको मुद्दा यिनीहरूले चाहिँ नकल गरेर गयो भनेर बालेनको थियो सुरुदेखि नै, है जाँदै पनि जाँदैन, अहिलेसम्म उनी बचेर हिँडेका छन्, राम्रो काम पनि गरेका छन्, नगरेका पनि होइनन्। एउटा काठमाडौँको जतिसुकै ठुलो भए पनि काठमाडौँको मेयरले देशव्यापी रूपमा नाम कमाउनु भनेर त गजब हो नि त। योभन्दा अगाडि कुनै पनि मेयरको थिएन र अहिलेसम्म 95% काम उनले राम्ररी गरेका छन्, त्यो त गजबको हो। त्यो
मन्त्री बन्ने चर्चा पनि चलेको छ, एमाले तत्कालै देला सुहाङलाई मन्त्री?
दिन सक्छन्, किनभने अहिले एउटा कुरो राहतको रूपमा उहाँ मालिक पनि पाइयो, राहत पनि पाइयो भनेर एमाले अहिले कृतज्ञ छ। किनभने अहिले पुष्पकमलको बुइ चढेर बल्ल बल्ल धेरै ठुलो कम्प्रोमाइज गरेर उनको नेतृत्वमा समावेश भयो र केही बिस्तार पार्टीलाई राहत मिल्यो भने अब पावर खेलाउन पायो। यही पावरको दुरुपयोग गरेर आफ्ना मान्छेलाई ठेक्का पट्टा दिने, भर्ना गर्ने, अनुदान दिने इत्यादि गर्न पाइने भयो भनेर। तर चर्चामा ठुलो विषय भयो यो। अनि नेमाङले जितेपछि ल यसलाई कुनै न कुनै रूपले चाहिँ हामीले मद्दतै गर्नुपर्छ भनेर मन्त्री दिन सक्छन् अर्को रिसफलमा, त्यसले हाइलाइट गरिदिन्छ। अनि केपी पनि गजबको खेलाडी हो नि त, आखिर जितायो नि त नेमाङलाई भने। अब त्यसको नकारात्मक कुरा गर्यो भने अब उनको बाउले पनि जितेको थिए, यिनले पनि जिते, मदन भण्डारीले पनि जितेको थियो, उनको श्रीमतीले जिते, रविन्द्र अधिकारीले पनि जितेको थियो, अब उनको श्रीमतीले जिते, त्यही कारणले जित्छन् के भयो। अनि उहाँ विमलेन्द्र निधिको नि बाउको नामबाट आउन् जिते भने, बीपी कोइरालाको पनि त छोराले जितिरह्यो, वंशवाद हो। यहाँ त लहरो तान्दा पहरो आउँछ। अनि वंशवाद भएको ठाउँमा उहाँ बेलायतका राजा चार्ल्सले आफ्नो मुलुकमा त होइन 15वटा राष्ट्र जम्मै नेपालभन्दा सम्पन्न राष्ट्र नेपालको दाँजोमा तिनीहरूको राजा हुनुहुन्थ्यो 15वटा राष्ट्रका, उहाँ चाहिँ नजान्ने अपठित। जबकि संसदीय व्यवस्था, विश्वको संसदीय व्यवस्थाको इतिहासमा जननी मानिन्छ संसदीय व्यवस्थाको, त्यहाँ त्यसरी चलेको छ। यहाँका लठुवाहरूलाई र धेरैसो फटाहरूलाई थाहा छ, उनीहरू वंशवाद आफू अपनाउने, आफ्नालाई खुवाउने, अनि वंशवादको एक्सटेन्सनमा हुके ढोकेलाई दिने, त्यहाँबाट भएन भने ल्याइते ब्याइते पहिला भने जस्तै प्रेमिकाहरूलाई दिने, भूतपूर्व प्रेमिकालाई राजदूत बनाउने, सरकारले हो नेपाली काङ्ग्रेसले बनायो भूतपूर्व प्रेमिकालाई भनेर भन्छन्। नाम पहिचान गर्नुपर्ने छ, कहाँ हो, कुन मुलुकमा हो, युरोपमा पऱ्यो कि अमेरिकामा पऱ्यो कि, हामीले त हेर्ने यसरी हो, एसियामा पऱ्यो कि हेर्ने। यी सबै कारणले अहिले पर्सनली केपी ओलीलाई फाइदा भयो, एमालेको पनि चर्चामा आयो यो त पार्टी आउँछ है भन्ने एउटा चाहिँ उनका कार्यकर्ताहरूमाझ एउटा उत्सुकता आयो।
हजुर हजुर, एउटा उत्साह जाग्यो।
र एउटा चाहिँ के देख्यो भने एमाले चाहिँ अब 3 महिना जति अघि पनि गाउँ फर्का कार्यक्रम राखेका थिए, एक एक महिना गएर सबलाई प्रशिक्षण दिने, भेटघाट गर्ने गरे। हाले पनि गरिरहेछन्, अहिले 6-7 दिनको कार्यक्रम गरिरहेछन्। सङ्गठन विस्तार गर्नको लागि चाहिँ विशेष मेहनत चाहिँ एमाले गरिरहेछ। काङ्ग्रेस त भुसा थैलो भयो, गर्दै नगर्ने त्यसै दिन्छन् हामीलाई चाहिँ। बीपीको पार्टी सबै आन्दोलनको अगुवाई हामीले लिए, हामीलाई त्यसै दिन्छन् भनेर बसेका छन्। उनीहरूको कोही कोहीले फाटोफुट्टो ऊ अहिले उहाँ घर दैलो कार्यक्रम भनेर गगन थापाहरूले के के गरिरहेछन्, यसलाई अलग विस्तारित रूपमा गरे त्यो पनि राम्रो हुन्छ, नराम्रो होइन।
अब अलिकति यो उपनिर्वाचनमा सबभन्दा बढी चर्चा चाहिँ रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी। धेरैले अनुमान गरेका थिए, जुन प्रकारको चर्चा थियो देशैभरि, त्यस हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टीले जित्छ भन्ने खालका अनुमानहरू बाहिर आइरहेका थिए। तर नतिजा यस्तो खालको नतिजा आयो, कुल खसेको मतको 10% पनि कटाउन सकेन। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मिलन लिम्बूको जमानत जफत भएको छ। यो नतिजाले लिएर अहिले चर्चा के छ भने रवि लामिछाने सकिए, रवि लामिछानेको पार्टीको भविष्य सकियो। उनले जसरी गएको 79 को निर्वाचनमा जुन प्रकारको उत्साह थियो त्यो सबै घटेर गयो र मिसन 84 चाहिँ फेल खायो भन्ने खालको विचारहरू सञ्चार माध्यममा आइरहेका छन्। रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी कहाँनिर चुक्यो, अब भविष्य कस्तो हुन्छ?
एउटा प्रचारको लागि सबैले गरिरहेका हुन्छन्। अब केपी ओलीले पहिलेदेखि नै चुनावको हुने केही दिन अघि नै नेमाङलाई चाहिँ ल है अब चाहिँ संसदमै भेटौँला भनेर आएको थिए। हारे भए अब भेट्छु भने कहाँ भेट्छौ तिमी चाहिँ अब भनेर भन्थे नि त होइन। चुनावको दौरानमा हर दलले दक्षिण एसियामा हामी यतिले जित्छौँ उतिले जित्छौँ भन्ने नै भए, उनीहरूले पनि भने। अनि कतिले चाहिँ रवि लामिछानेको इमेज प्रोजेक्ट गर्ने युट्युबमा बढी, अखबारमा होइन, ठुलो टेलिभिजनमा होइन। म त युट्युबलाई त धेरै सपोर्ट गरिरहेको हो मैले चाहिँ, किन उनीहरू पनि एउटा वैकल्पिक माध्यमको लाई हेर्दाखेरि त ठुलो योगदान गरे। कस्ता कस्ता मुद्दाहरू पनि युट्युबले ल्याएछ, अरूले ल्याए होइन नि।
हजुर हजुर
जस्तै अहिले कैलाश सिरुवालाई पनि मुछेर विभिन्न अहिले काण्डहरू आएको छन् नि त, ठुला अखबारले दिए, मैले त आम नेपालीले भने यिनीहरूलाई त के भन्ने, यी लठुवाहरूलाई चाहिँ दिए नि त, छैन नि।
हजुर हजुर।
हेऱ्यो भने ए मुद्दा त छ, मुद्दा भने एउटा इस्यु आयो भन्ने खोजेँ है, आयो नि त दुईवटा नागरिकता, तुरुन्त गएर सोध्नु पर्ने तिम्रो त दुईवटा नागरिकता छ अरे के हो यो भनेर कसैले लिए, अनि उनी उपलब्ध भएनन्। हामीले प्रश्न सोध्न खोज्दाखेरि पनि भने हुन्छ, दिएनन्। ठुला मिडियाको लौटी खसेको यही एउटा उदाहरण यो ले सोधेनन्, न्युजै दिएनन्, दुईवटा नागरिकता उनको के हो भनेर। नेपालमा यसरी आउने हो। त अब यसमा चाहिँ केही युट्युबहरूले चाहिँ लस्करै 6वटा 7वटा ती युट्युबहरूमध्ये केहीलाई चाहिँ मैले नै अन्तर्वार्ता दिइरहेको छु, नदिया होइन, तर उनीहरूले चाहिँ हेडिङै सधैँ रवि रवि वा वा यो वा भनेर आएको चर्चा हो कि होइन नि, यहाँहरूले नि मनन गर्नु, यहाँहरू भने आम नेपालीले होइन। त्यसो गरेपछि आवश्यकताभन्दा बढी एक्सपेक्टेसन बढाउनुहुन्न। हार्यो भने अर्कोले त्यसलाई त प्रश्न उठाउँछ, ओहो यस्तो थियो, अहिले त आश्चर्यचकित किसिमले ऊ त डिपोजिटै चट भयो भन्छन्, डिपोजिट चट धेरैको भए हुन्छन्। दोस्रो कुरो, झन्डै 130 वर्ष पुरानो एसियाको सबैभन्दा पुरानो पार्टी इन्डियाको कङ्ग्रेस पार्टी हो। त्यो दल अहिले 75 वर्षको इतिहासमा 54 वर्ष सत्तामा रहेको, 54 वर्ष। अब पहिलो प्रधानमन्त्री पनि जवाहरलाल नेहरू नै भए है, पटक पटक उनी प्रधानमन्त्री लगातार भए, नमरिन्जेल उनी प्रधानमन्त्री नै भइरहे। अरे आखिर उनको छोरी पनि प्रधानमन्त्री अनि नाति पनि प्रधानमन्त्री होइन र, त्यसरी गयो। तर गएको यो 5 वर्ष अगाडिको आम चुनावमा त्यही दलले 543 सिट रहेको संसदमा जम्मा 52 सिट ल्यायो। डिपोजिट चट भने बराबर हो। भनेको मतलब अहिले भारतको लोकसभामा अपोजिसन दलै छैन। किन? 10% नल्याले, 10% सिट पनि छैन।
किनभने उसले 52 सिट ल्याउनुखेरि त संसदको सङ्ख्या कति हुनु पर्यो? 520, जबकि 543 छ त्यत्रो। अब त्यहाँ खत्तम खत्तम, यहाँ रवि खत्तम, अब भाष्यो भने जस्तो हुँदैन, भाँसिन सक्छन्। म आफैले चाहिँ रवि लामिछानेको चुरीफुरी बढी थियो, अनि अब चाहिँ हाम्रो पाला, हामी युवा पनि हुन् भन्ने अर्को लट, एउटा चाहिँ उनीहरूले बुढा भनिनेहरू पर्दा पछाडि यस्तो हो हजुर, यस्तो हो हजुर भनेर दिने।
हजुर हजुर
अनि रवि लामिछाने आफै पनि हाम्रो दलमा चाहिँ अलिकति अनुभवी मान्छे कम छ, सल्लाह दिनु पर्यो भन्दै हिँडेका थिए। मेरो जानकारीमा भएर भने पोहोर सालदेखि सुनेको छु, म कहाँ चाहिँ आ होइन है, नआए पनि केही छैन, मभन्दा कति जान्ने अरू छन् है, तर तिनीहरू चाहिँ बोल्न आउँदैनन् उनको समर्थनमा चाहिँ।
हजुर हजुर
जायज कुरामा, नाजायज कुरामा त किन समर्थन गर्ने, म त गर्दिनँ हो।
खुलेर बाहिर बोल्दैनन्।
उनीहरू बोल्दै बोल्दैन नि, ठ्याम्मै बोल्दैन। अहिले राजावादीहरूमा नि पर्दा पछाडि बस्ने कैयौँ भूतपूर्व जर्नलहरू छन्, भोलि आयो भने हामी हुनुपर्छ भनेर भने ओपनली चाहिँ आउँदैन, त्यो चाहिँ उनीहरूलाई पनि सुनाइन्छ। यो चाहिँ त्यस्तो छ। अब रवि लामिछानेले म आफैलाई लाग्दाखेरि अप्ठ्यारो परेकोले ध्यानै त्यहीँ जाने भयो। उनको सही छैन भनेदेखि यो सहकारी मुद्दामा उनको सही छैन भनेदेखि त पनि उनी त निर्दोषै भए, पैसा खाए पनि निर्दोष भए, सही नभएपछि त मान्छे बच्छ नि त। यदि खाएको भए त कारवाही हुनैपर्छ। उनले पहिलो कुरो यो संसद अवरुद्ध गरिरहने, उनले बोल्नै नपाउने हो भने उनको नेगेटिभ पोइन्ट बढ्दै जान्छ, उनी निर्दोषै भए पनि। त्यसकारण उनले संसद अवरोध म गर्न चाहन्न, यिनीहरूले यसरी खेद्न खोजेको, तर हामी हतोत्साहित हुँदैनौँ, यही गरी बोल, तिमीलाई सिकाओ, तिमीलाई सबै लठुवाहरूलाई सांसदहरू सहितलाई भने हो। अनि केही अझ शब्द चेन्ज गरे हुन्छ, अरूले भन्यो भनेर लगोथा भास नभइकन खुरुक्क यही माने हुन्छ। उनले त्यो छोड्ने, उनकोमा कि गृह दिने कि स्वर्णिम वाग्लेलाई दिने अर्थमन्त्री र अर्को थप मन्त्री गृहमन्त्री उहाँ वर्षमान पनि दङ परेर जान्छन् यहीँबाट। त्यो दियो भनेदेखि अनि उनका मन्त्रीहरू त सङ्ख्या पनि बढ्छ, कम्तीमा एउटा थपिदिनुहोस् भन्ने हुन्छ। त्यो भयो भनेदेखि काम चाहिँ अहिले गर्न थालेको जस्तै गरे हुन्छ। त्यसमा तिनवटा छ कुरा। एउटा चाहिँ जस्तै सुमनाहरूले चाहिँ पहिला यहाँ सेना त यहाँ खारेज गर्नुपर्छ भने जस्तो कुरा गरिन्, जानेर वा नजानेर कोस्टारिका मोडल भनेर भनिन्। कोस्टारिका मोडल भने आसिया नै छैन त्यहाँ चाहिँ। तर अहिले शिक्षा मन्त्री भएपछि कुनै पनि दलमा लाग्नुहुन्न भने गजबको इतिहास बनाइन्। दलीय राजनीति गर्ने, पहिला पहिला शिक्षकहरू निर्दलीय पञ्चायतकै टाइममा 32 साल शिक्षक बन्ने, अनि उहाँ अब पञ्चायत व्यवस्थाले नदिएका, उनले स्वीकृति नदिएको गतिविधिमा लागेपछि गर्यो कारवाही भनेदेखि अब अहिले त दलीय हिसाबले गए शिक्षकहरू खत्तम, स्तर घट्यो। त्रिभुवन विश्वविद्यालयको स्तर किन घट्यो भने यही राजनीतिकरण भएर हो। सुरुदेखि 47 सालदेखि नै भएको हो। आफ्नैलाई चाहिँ तुरुन्त थाहै गराउँदिने इत्यादि गरेर केदार भक्त माथेमाको पालादेखि हो, अरूको कुरै छोड्नु नै। उनले पैसा खाए यो खाए चाहिँ कोही भन्दैनन्, त्यस विषयमा चाहिँ उनको छवि राम्रै छ। तर कुरा त हो नि त, गरे हो नि त बाबु, मैले नि त बाबु कति पो फरक छ र उमेरको भन्ने हो नि त।
रविको चाहिँ यो पछिल्लो समय इमेज अलिकति बिग्रिएको हो यो सहकारीको कारणले गर्दा।
एउटा होइन होइन, सहकारीले पक्कै हो, किन मान्छेलाई नागरिकताको कुरा आयो, पासपोर्टको कुरा आयो है, अनि त्यो कारणले अनि उहाँ अमेरिकामा जाँदाखेरि त्यहाँ मुद्दा भयो, मुद्दा त त्यहाँ जसको पनि हुन्छ इत्यादि भने जसको पनि हुन्छ भनेर त मान्दैन नि त्यो मान्छेले चाहिँ होइन।
हजुर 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 हजुर
एउटा या कसैले उनलाई डिफेन्ड गरेदेखि जस्तै भारतमा म उहाँ 45 सालमा त्यहाँको फरेन करेस्पोन्डेन्ट भएर दिल्लीमा बस्दाखेरिदेखि आजको मितिसम्म करिब 4-5% तलमाथि 70% भन्दा बढी सांसदहरू उहाँ फौजदारी मुद्दा खेपिरहेछन् त्यो बेलादेखि अहिलेसम्म उनीहरूको विधानसभामा पनि विभिन्न राज्यमा। अनि यो त यस सामान्य हो भन्न हुँदैन, प्रस्तुत गर्नु पर्यो। त त्यो हेर्दाखेरि ठग ठग भनी नेपाली कङ्ग्रेस जस्तो ठुलो दल, त्यहाँमा गगन थापा जस्तो जुधारू सांसदले ठगका ठग, उनलाई एउटा डार छ, यो अस्ति आएको भुइँफुट्टा गृहमन्त्री हुने भन्ने हो, भुइँफुट्टा चाहिँ होइन, 8-20वटा सांसद ल्याए, उनले जति हजार भोट ल्याए उनको त्यतिकै सांसद छन्, उनको 21,000 भोट हो क्यारे, अनि 1,000को एउटा सिट मान्यो भने 21 सिट त यिनको छ, किङ मेकर हुन्। तर मैले चाहिँ अहिले केही छवि खस्किन लागेको अवस्थामा झन् अब अहिले त त्यहाँ पनि डिपोजिट चट भयो भन्छन्। अब उनको त डिपोजिट चट भयो भने आफू खुब यहाँ धरानबाट गएर धरानको काम ठप्प राखेर इलाममा गएर हर्क साम्पाङले जिताउन सकेन है। भोलि त उहाँ प्रत्यक्ष निर्वाचनबाट राष्ट्र प्रमुखै हुन्छु भने बेलामा उनले त सकेनन् भने म यसलाई धेरै चाहिँ मिनिमाइज वा त्यो उनको हारलाई चाहिँ एकदम बढी बढाइ चढाइ कुरा गर्न चाहन्न। रवि लामिछानेले खुरुक्क राजीनामा दिए हुन्छ र अरू आए हुन्छ र उनका सांसदहरूले सशक्त रूपमा अझ काम गर्ने र रवि लामिछानेले जहाँ जहाँ छन् सार्वजनिक रूपमा यदि अगाडि भयो भने यिनलाई बर्खास्त गरिदिन्छन्, कार्यालयबाट बाहिर जाने अगाडि नै बर्खास्त गरिदिन्छन् पुष्पकमल दाहालले नै। यिनले अप्रत्याशित रूपमा नभए बरु मन्त्री नै हुँदा हुँदै मैले कारवाही गर्न सिआइबीलाई यस्तो दिइसकेको छु, फलानो फलानो सहित खोजेर अनुसन्धान गर्ने भन्ने थुन्ने भन्ने पर्दैन, के के गर्ने गर्नु, त्यो नाम दिनुपर्छ कम्तीमा, त्यो भएर अनि राजीनामा दिए हुन्छ, मैले दिए हुन्छ।
हजुर हजुर।
तर त्यो दिएर फेरि पुष्पकमलकै दलका नाम आयो भने त हटाउँछन्, दललाई त समावेश गराउँदैनन् है।
रविको छवि मात्र बिग्रिएको हो कि अथवा पात्र छनौटमा पनि चुकेका हुन्, यो कोणबाट पनि अलिकति चर्चा भइरहेको।
अनि पात्र छनौटमा चाहिँ एउटा म चाहिँ मैले भनिहालेँ, निष्पक्ष किसिमले हेर्दाखेरि छनौटमा सबैको ठिक छ त, काङ्ग्रेसको ठिक भएको थियो त गएको आम चुनावमा भएको थियो त, कैयौँ कैयौँ ठिक भएनन्, माओवादीको कैयौँ ठिक भएनन् होइन र? अनि एउटा सिट छ ठिक भएनन्, तर ठिक नहुन गएको चाहिँ हो।
हजुर हजुर।
अहिले हेर्दाखेरि पहिला माओवादी भएको त्यत्रो हत्या हिंसा सबलाई समर्थन गरेर गएको पछि उनीहरूको आन्दोलन सुरु भएन, जन्मिया थिए कि थिएनन् थाहा छैनन् यी बिचरा अहिले लेखा उनका उम्मेदवार आए। त्यसपछि उनी उम्मेदवार हुने 2 हप्ता अघिसम्म पहिचानवादी यी सब दलहरू यिनीहरू ठगहरू हुन्, अरूलाई दबाउने भनेर भाषण गरेर हिँडेका थिए। यिनको त के जानकारी हुने र, हामी युवा नेता भने होइन रविले के जान्ने र यिनले, हामीले त थाहा थियो, यो चाहिँ थाहा थियो। त उनले त्यो मिलनलाई ल्याउन नहुने हो, त्यो कारण पनि हिजो भर्खरै यो भनेको तपाईँ अर्कोचोटि आउनु होला भन्नु पर्थ्यो सके भए।
अथवा तनहुँको रणनीति चाहिँ इलाममा पनि अपनाउन खोजेका हुन् कि काङ्ग्रेसबाट जसरी स्वर्णिम वाग्ले प्रवेश गरेर जिते त्यसै गरी माओवादी छोडेको त्यो पात्रलाई त्यहाँ प्रयोग गर्दाखेरि त्यसले सफल रणनीति लिएला भन्ने कुरा पनि थियो होला सायद।
एउटा कुरा चाहिँ यो हुन पनि सक्छ, हुन पनि सक्छ।
हजुर हजुर
अब त्यो हिसाबले शून्य उनले लिएको त्यो गल्ती पूर्ण रूपमा त म त्यस कारणले भन्दिनँ नि है। घटना घटिसकेपछि यो बेठिक र ठिक भन्ने प्रश्न चाहिँ त्यहाँ थियो। तर स्वर्णिम वाग्लेको सुरुवाती परिचय चाहिँ स्वर्णिम वाग्लेको बढी थियो नि त, चिर परिचित बुद्धिजीवीहरूमा नाम चलेकै व्यक्ति हुन् है। मैले नाम चले कै लेखेको छु, गजब हो अर्थविद त म भन्नेवाला होइन, त्यस्ता अरू पनि छन्, तर राम्रै हो नि है। अनि पछि बोल्दा ओर्दा प्रस्तुति उनको राम्रो छ, नेपालीमा प्रस्तुत गर्दा फेरि अङ्ग्रेजीमा गर्दा राम्रो छ, व्यक्तित्वले पनि खान्छ कति मान्छेलाई।
हजुर हजुर।
त्यस कारणले यिनको यो भएपछि दुईचोटि सोचे भए हुन्थ्यो। तर अब ल्याए ल्याउँदैखेमा खत्तम भयो एउटालाई सधैँ भनेर म चाहिँ भन्दिनँ। उसले त्यो पद छोड्ने, कायम गर्ने यही दलमा रहेर आफ्ना मन्त्रीहरूलाई सशक्त रूपमा काम गर भन्ने, बाहिर आएर टेबल त्यहीँ ठटाउने त्यहीँ नै, अनि त्यहाँ गगन थापाको के के मुद्दा छ त्यहीँ भन्ने, यो सरकार के हेरिरहेछ भने आफ्नै सरकार हो, यो सरकार त गठबन्धन होइन, आफ्नो सरकार के हेरिरहेछ, यो मुद्दा हेर यो मुद्दा हेर भनेर त्यहाँ भन्ने। उहाँ आर्जु देउवाको के के छ त्यहाँ खोज्ने, जति पनि पाइन्छ त्यहीँ दिन आउँछन्। यस्तो मुद्दा हेर्न पर्यो भने आर्जुको नाम पनि लिनु पर्दैन, योभन्दा बढी सिकाउनु पर्छ र यो बुढाले तिमी युवालाई रवि बाबु
पार्टीको भविष्य चाहिँ के बाहिर जस्तो चर्चा छ?
छ, उनले यो गर्यो भने छ। यो अहिले अब सुमानाको मैले कोस्टारिका मोडेलको कुरा उठाउने मान्छे, साहसी मान्छे, त्यो जानकारी राख्ने मान्छे मै मात्र हुन्। सेनाले आफै सकेन, सेनाले त हिम्मतै देखाएन। उनीहरूकै अनुहारमा त्यो भनेपछि कमसेकम रक्षा समाचार बिट कभर गर्नेलाई खुसुक्क भने भए त हुन्थ्यो नि त।
हजुर हजुर।
यिनले यसो भने के भने हो, तर मैले भने नभन्नुहोस् है भनेर ब्रिगेडियर जेनरल राखेको हुन्छ पब्लिसिटी डिभिजनमा, उसैलाई भन्न लगायो भइहाल्थ्यो नि। त्यो त क्षमता छैन यिनीहरूको।
बाहिर चाहिँ चर्चा इलाममा जुन प्रकारको मत आयो त्यसलाई आधार मानेर राष्ट्रिय स्वतन्त्र पार्टी एक वर्षमै सकियो भन्ने कोणबाट बहस भइराखेको छ, त्यस्तै परिस्थिति हो।
यसो रविलाई नरुचाउनेहरूको भाषा यही हो, तथ्य पनि यही हुनसक्छ।
तर उनलाई रुचाउनेहरूले चाहिँ मौन बस्छन् कि कहाँ हुनु र भोलि पनि आउनु सक्छन् भन्छन्। ने पुरा पार्टिसन किसिमले हेरिरहेको हुन्छन्। म आफैलाई चाहिँ अघि मैले भनिसकेँ, दोहोऱ्याउनै परेन। यिनले राजीनामा दिने शानका साथ यही एक्सक्युज बनाएर संसद जस्तो गरिमामय संसद अवरोध गरेर यहाँ यत्रो जनताले खर्च गरेर आशा जगाएर यहाँ संसदमा केही कुरा आउला जनताको भन्नेमा यहाँ अवरोध गरे।
राजीनामा भन्नु खोज्नुभएको गृहमन्त्रीबाट?
मन्त्री पदबाट राजीनामा, अहिले त जुन मन्त्री भए पनि राजीनामा दिनु पर्यो गृहमन्त्रीबाट।
हजुर हजुर
उनले दिएर भित्र साँठगाँठ के कसको मन्त्रालय साँठगाँठ, अनि स्वर्णिम वाग्ले आयो भने पार्टी खान्छ भन्छन्। कसले? रवि विरोधीहरूले। खाए खाला नि त, हामीलाई के मतलब होइन। तर स्वर्णिम वाग्लेले त्यस्तै चमत्कार गर्यो मन्त्री भएपछि भने चाहिँ अर्को कुरा हो। होइन भने आजसम्म राष्ट्रिय स्वतन्त्र पार्टी भनेको रवि लामिछाने नै हो, उनकै छविबाट यो पार्टी बनिया हो आजका मितिसम्म चाहिँ। त्यसकारण उनले त्यो डराइहाल्नु पर्ने छैनन्। त्यतिको आधारमा हो भने त अहिले चाहिँ अब डाडुमा पानी राखेर डुबेर मऱ्यो हुन्छ, सक्दैन, पर्दैन। त्यसैले अब उनले छोड्ने बित्तिकै त वाग्लेलाई बाटो बन्यो होइन, नत्र भने वैमनस्यता हुन्छ। किनभने अब अर्थ नै नदिनु भयो भने चाहिँ उनी जाँदैन होला सायद, अथवा अर्थ जस्तै अरू उनलाई इच्छा छ मन्त्री हुने।
हजुर हजुर
अब रवि त्यहाँ नभएपछि त उनकै छवि बढ्छ नि त मन्त्री हुँदाखेरि चाहिँ। त्यसमा अनेक तरिकाहरू पनि छन्। सकभर आफ्नै वर्चस्व बढी राख्ने, आफ्नै नेतृत्व अगाडि छ भनेर राख्नेमा तरिकाहरू छन्। अरूहरूले उहाँ पब्लिसिटीको लागि उहाँ साँची एन्ड साँची मान्छे ल्याउँथे पहिला पश्चिमा मुलुकबाट, अनि उहाँ पाकिस्तानदेखि इन्डियासम्म उनीहरूले सल्लाह दिन्थे। यहाँ गरे हुन्छ, तर यो बाहेक अरू विकल्प देखेर नत्र जायज भए पनि नाजायज भए पनि रविलाई यही मुद्दाले त्यहाँ पनि हार्यो, डिपोजिट पनि चट भयो, अनि दुईवटा नागरिकता, दुईवटा पासपोर्ट, अनि सहकारी ठग। कसले भने केहीले त गगनलाई विश्वास गर्छ नि त, गगनले भनेको, गगन दाई भन्ने पनि कतिजना छन् नि त्यहाँ, उनीहरूले भन्छन्।
हजुर हजुर
अनि अरूले पनि हामीले त के भने हो भनेर मुद्दा घुमाइ फिराइ भला आदमी भन्ने काङ्ग्रेस र अरूले पनि ल्याउँछन्। के भन्छन् भने हामीले त छानबिन गरौँ भने हो उहाँलाई, रविजीलाई भन्छन्, मान गरे जस्तो गरेर त्यो मुद्दा अगाडि बढाइरहन्छन्। र रवि लामिछानेको दल जति ठुलो भयो, जति विस्तारित भयो, उनले तान्ने भोट भनेको काङ्ग्रेस, एमाले र राप्रपाको हो।
हजुर।
गएको आम चुनावमा राप्रपाको हो र केही पहिचानवादीले पनि दिएका छन् गएको आम चुनावमा। अहिले त उहाँ इलाममा देखाइदिए, के देखाइदिए मैले यहाँ उल्लेख नगरौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीको यो उपनिर्वाचनमा यो प्रकारको मत आउनुको एउटा कारण चाहिँ यो पार्टी सरकारमा सहभागी भएर पनि हो। यदि सरकारमा सहभागी नभएर अहिले प्रतिपक्षकै भूमिका खेलेर मिसन 84 को मिसन लिएको भए चाहिँ यो खालको मत आउँदैन भन्ने दृष्टिकोणबाट पनि चर्चा छ नि।
अब हरेक दृष्टिकोण हुन्छ। अब केपी ओलीकै दल अहिले सत्तामा छ, उनको दल सत्तामा रहेको केही दिनमै नै, केही हप्तामा नै अहिले चुनाव भयो होइन र, उनले त जिते होइन, एउटा कुरो। तर पनि म त रवि लामिछानेलाई सुरुदेखि सत्तामा जानुहुन्न है भने म सुरुदेखि जिते पनि सकेन। त्यसपछि गृहमा गए, लुच्चो काम त्यहीँबाट देखियो। पहिला पनि भने मैले दुई चारचोटि भन्छु, अहिले पनि भन्छु, सानो पैसा त छोड्न सकेन यिनले। प्राविधिक किसिमले चाहिँ करेक्ट, प्राविधिक नजिरको हिसाबले 100% करेक्ट, तर व्यवहारमा त्यो गलत। अब 5-7 लाख रुपियाँ दिनको बाँड्छन् गृह मन्त्रालयले, कसलाई बाँड्या हो? 3 पुस्ते नामसहित वेबसाइटमा हालिदेऊ न बाबा भने अहिलेसम्म गरेका छन्। 3 पुस्ते कसलाई दियो? यो के कारणले भने कसलाई दिएछन् त? आफ्नालाई मात्र दिएछन् कि साँच्चीकै गरिबलाई दिएछन् कि साँच्चीकै जसको आवश्यक छ उसलाई दिएछन् कि? उनले मलाई दियो भने मेरो नाम आउनु पर्यो, मेरो तल्ला थप्नु पर्यो अनि लिने। एमालेका कैयौँ नेताले, काङ्ग्रेसका कैयौँ नेताले, यिनीहरूका पत्रकारहरूले ल्याएछन् पहिला तल्ला थप्नलाई भनेर। त्यही मन्त्रालय पहिला त दिनको 1.5 लाख 2 लाख बाँड्ने बेलामा, त्यो बेलामा फेरि महँगी यतिको थिएन पनि। त अहिले त भन्यो भने चाहिँ त्यो त छोड्न सकेन। प्राविधिक किसिमको केही पाए पनि ठ्याम्मै नछोड्ने। तैपनि म अझ पनि दोहोऱ्याउँछु, रवि लामिछानेको समय अझ पनि छ। उनी मन्त्री नभइकन सरकारमा सहभागी भइसकेपछि भए पनि र उनका मन्त्रीहरूले केही काम गर्न लागेको, गर्न खोजेका छन्, उनले केही पाउँदैनन्। मैले अहिले होइन, यिनी दोस्रोचोटि गृहमन्त्री हुँदाखेरि भनेको थिएँ यिनी सफल हुँदैनन्। उनले यी अहिले मैले भने जस्तै नाम लिएर वेबसाइटमा राख्ने, यदि मन्त्री पदबाट हटायो भने होइन भने गृहमन्त्रीकै रूपमा मैले चाहिँ यति नाम केही तोकेर मैले आज चाहिँ सिआइबीलाई काम गर्नु, अगाडि बढाउनु, अनुसन्धान गर्नु भन्ने छ। त्यसमा विभिन्न दलका छन् नेपाली, अनि सोधिहाल्छ नेपालीकै छ, एमाले छ नाम भने अहिले मैले अनुसन्धान गर्नलाई दिइरहेको छु, अहिले तत्काल चाहिँ म यहाँ अहिले रिलिज गर्दिनँ भने गरौँला। अन्तबाट आफ्नै कार्यकर्ताले यो छ भनिदिन्न अनि के आपत छ र, एक तिहाईको नाम दिलाइदिने तरिका त यही त हो नि। अनि तिमीहरू युवाले सकेन भने यो बुढा कहाँ हुँ, म सित्तीमै गराइन्छु, यो चाहिँ सित्तीमै।
हजुर हजुर।
अनि सेल्फीमा राखेर मैले रविलाई यस्तो सल्लाह दिएँ भनेर तपाईँलाई इन्टरभ्यू पनि दिन्न म चाहिँ।
अब अलिकति यो जनताको हजुर हजुर
अनि त्यसैले म यति चाहिँ यहाँले पटक पटक सोध्नु भएकोले यो गऱ्यो भने यिनी केही साख रहन सक्छ, नत्र भने अब यही मुद्दालाई राप्रपाले यही खेद्छ। अनि अब भाष्य गए भनेर त उहाँ डाक्टर प्रकाश चन्द्र लोहनीले भनिरहेको देखेको थिएँ। अब त्यसरी भनिरहेको हुन्छ, यो भन्छन् अरू लिडरहरूले, अपोजिसन उनका अपोनेन्ट्सहरूले भन्छन्। अब गगन थापाले त भनि नै भए भनिहाल्छन्, अरूले नि भन्छन्, अनि अब एमाले नै भन्छ, भोलिका दिनमा सबैले भन्छन् नि। अनि नेताले भनेनन्, गठबन्धनका अरू ठुला नेताले भने पनि उनीहरूका अब अलि कनिष्ठ नेताहरूले उनको विरोधमा त बोल्छन्। यो बाहेक मैले अरू सम्भावना दिएँ, नत्र भने चाहिँ धराशायीमा पुग्छन्। त्यसैले अहिले सत्तामा गइसक्यो, जाऊ केही काम गर्न लाए जस्तो देखिन्छ, उनीहरूलाई निरन्तरता दिनु। अनि यो कारणले गऱ्यो भने अनि बाँकी चाहिँ मैले अहिले यहाँ हाम्रो समय होइन, आफू चाहिँ म पार्टीको अध्यक्ष हुँ, म सक्रिय छु भनेर उनले गरिरहँदाखेरि अरू जो भए पनि स्वर्णिम वाग्लेसित आत्तिनु पर्दैन, डराउनु पनि पर्दैन, हुन्छ। भएन भने मुलुक त बन्छ नि त, उनको पार्टी बन्यो भने रवि लामिछाने भाष्य के आपत भयो? दल सप्रेर दलले राम्रो काम गर्यो भने त राम्रै हो नि त, होइन र? अनि त्यागको भावना त ढिलै भए नि आओस् न तिमीलाई।
अब अलिकति यो जनताको जनमतको विषय, किनभने जनताले जनमत दिएर निर्वाचित गराएर पठाइसकेपछि ती सांसदहरूले, जनप्रतिनिधिहरूले राष्ट्रको निमित्त काम गर्न पाउँछन्। अब यो जनताको जनमतको हामीले कुराकानी गर्दाखेरि विशेष गरी गएको 2079 को मङ्सिर 4 को निर्वाचनलाई आधार मान्ने हो भने त्यो निर्वाचनमा नयाँ दलहरू जन्मिए। त्यसभन्दा अगाडि स्थानीय तहको निर्वाचनमा बालेन शाह, हर्क साम्पाङ जस्ता व्यक्तित्वहरू आए। जनताको जनमत जसरी फेरिएको देखियो त्यस हिसाबले तपाईँले जनताको मतको आधार, उनीहरूको जनमतलाई हेर्दाखेरि जनताले चाहिँ वास्तवमा के हेरेर जनप्रतिनिधिहरूलाई भोट हालेको देखियो?
अधिकांश मतदाताले चाहिँ तत्कालको फाइदा र तत्काल उसको सुविधा अनुसार कसैले भने एकचोटि पटक पटक पहिला दिउँ भन्ने, कोही लोभ लालचमा पर्ने, कोही त्यसले मलाई जागिदियो अब दिन्छ भन्ने, कोही यही गाउँपालिकामा मैले केही पाउँछु भन्ने, अनि उसले उसलाई उसले उसलाई भन्ने, अनि सामूहिक रूपमा पनि भोट दिने छन्। एउटा घरले दियो, एउटा जातले दियो भने सबले त्यसलाई दिने, धेरैले दिने, त्यस्तो पनि छ। त्यसैले त यो भएन भन्ने नि। बिगारेको त समानुपातिक, पहिला चाहिँ समानुपातिक निर्वाचनबाट नै यो भाव हो। त्यो प्रणाली, त्यो व्यवस्था राख्नै नहुने। अनि एक ठाउँमा यो भयो भने नेपालीहरूले चाहिँ बडो सुझबुझका साथ दिन्छन् भनेर भाषण गर्नलाई हो, न त दिया हुँदैन। अहिले जो जसलाई भ्रष्टाचारी भनेका छौँ तिनीहरू नै मुद्दा उनीहरूले नै मुद्दा प्राय जित्छन् र चुनाव उनीहरूले जित्छन्। अहिले जो जसलाई नाम ल्याऊ त, यहाँ राख त, को को भ्रष्टाचारी भने 100 जना नाम लियो भने ती 100 जनामा अहिले भएका सांसद ठुला माछाहरू प्रायले चुनाव जित्छन्। यही होइन जनता जनमत भने। जो जसलाई यहाँ कुरा गर्दाखेरि एलिटले जहिले पनि रसियन रिभोल्युसनमा बाट उहाँ पहिलो विश्वको कम्युनिस्ट स्टेट बन्ने बेलामा पनि, फ्रेन्च रिभोल्युसनको टाइममा पनि मिडल क्लास र बुद्धिजीवीले ल्या हो त्यो आन्दोलन भने त्यो 1789 को फ्रेन्च रिभोल्युसन पनि के हो त भन्दाखेरि उनीहरूले अगाडि चाहिँ बढाए तर रोल चाहिँ अन्तिम समयसम्म पाएनन्। यहाँ पनि त्यसरी पाएको हुँदैन। त्यसैले भोटरको चाहिँ हाम्रो त्यस हिसाबले परिपक्व कुनै हालतमा छैनन्। लोभ लालचामा बढी फस्ने, तत्काल फाइदाको लागि हेर्ने, मेरो घरबाट बाटो लगिदिन्छ यसले भनेर बसिया हुन्छन्। यो वडा अध्यक्ष जित्यो भने मेरो उसको यो टोलैको बाटो लगिदिनु भयो उसलाई भन्छ, उसले बाटो त्यसै लाँदैन फेरि वडा अध्यक्षले, त्यो हेर्दैन।
पार्टी व्यक्ति हेर्दैनन् उनीहरूले।
अनि उनीहरूले उहाँ त्यो बाटो लान्छ, यहाँ 100 रोपनी जग्गालाई फाइदा हुने हो भनेपछि त्यो बाटो लाने वडा अध्यक्ष मलाई पनि 2 रोपनी सित्तैमा ल्याऊ भन्छ। म 36 फिटको बाटो बनाउँछु, जग्गाको भाउ बढ्छ, मलाई पनि 2 रोपनी सित्तैमा ल्याऊ भन्छ, ल्याएछ। लिएर थाहा पाएर भने हो।
ए
मै एउटा व्यक्ति हुँ कि 4 वर्षदेखि दसौँ हजार रोपनी जग्गा, सार्वजनिक जग्गा हिनामिना भएको छ, कसले गर्छ त्यो?
भन्दाखेरि वडा अध्यक्षहरू र उनीहरूका अरू हुल्लड छन् नि सबैका, वडा अध्यक्षको नि त मान्छे हुन्छ नि, गरेका छन् भने अहिले त हो नि, हो जस्तो छ त धेरैले भन्ठाने नि, तिनीहरूले नै यो व्यवस्था टिकाउन लागेको हो, तिनीहरूकै पैसाले तिनीहरूकै डर धाकले यो चलाउने लागेको हो। अनि यही नै हुन्छ। अनि अब रवि लामिछाने नि चुकेका ठाउँमा चाहिँ एक ठाउँमा चुक्छु, तिन चार ठाउँमा चाहिँ राम्रो काम गर्छु भन्ने हिसाब गऱ्यो होलान्, नत्र कुनै पनि हालतमा कृष्ण महरातले त उम्किन पाउनु पर्ने होइन नि त। किन उम्के त? उहाँ करुण रस छायो राज्यले भनेर त्यस्ता पाङदुरी कुरा गरेर त भएन नि त। युवा नेता रवि लामिछाने, हामी त राम्रो कुरा नि गर्छौँ, नराम्रो कुरा नि गर्छौँ, तिमीसित लिएर तिम्रो पद लिएर बसौँला भन्ने होइन। आँट त ज्ञान त तिम्रोभन्दा बढी नै छ, भोट मेरो छैन है।
हजुर
त्यसकारण रवि राष्ट्रिय स्वतन्त्र पार्टी ले छवि कायमै गर्नु, मन्त्रीहरू अझ सशक्त हुनु पर्यो, रवि लामिछानेले पार्टी सङ्गठनमै लाग्नु पर्यो। अनि त्यहाँ हारे इलाममा डिपोजिट चट भएकोले यहाँ चाहिँ हाम्रो यहाँ पनि खत्तम हुन्छ भनेर अरू ठाउँमा भन्दैनन्।
हजुर
उनी प्रत्यक्ष रूपमा जाँदाखेरि 84 यदि यही व्यवस्था रह्यो चुनाव भयो भने उनी 84सम्म जाँदा त कैयौँ जिल्लामा पुग्यो भने चाहिँ त्यही काम गरे भइहाल्यो नि मजाले गएर, अनि सक्छन् र यहाँ कराएर होइन। अनि अरूको के छ हेऱ्यो, गगन थापाको नि हेऱ्यो, आर्जु देउवाको नि हेऱ्यो, किन तिमीलाई जिताउनलाई कुनै हालतमा यिनीहरू लाग्दैनन्। आफ्नो आगो उहाँ कालिदास उहाँ महाकवि हुने अगाडि मूर्ख जुन बनेका थिए त्यस्तो मूर्ख त यिनीहरू बन्दैनन् नि। यिनको पार्टी बलियो हुने बित्तिकै सबभन्दा पहिला भोट काट्ने नै यिनले कङ्ग्रेसको हो सबभन्दा पहिला।
हजुर, अब हामी निष्कर्षमा जाउँ। अहिले यो उपनिर्वाचनको नतिजासँगै एउटा त समीकरण फेरबदलका कुराहरू पनि, हुन त यसभन्दा अगाडि पनि समीकरण फेरबदलका कुराहरू उठान भइरहेका छन्। माधव कुमार नेपालले पुष्पकमल दाहाल, प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटिसकेपछि माधव कुमार नेपालसँग प्रधानमन्त्री निकै डराए भन्ने खालका कुराहरू पनि र सरकार परिवर्तन हुन सक्छ, सत्ता गठबन्धन परिवर्तन हुन सक्छ भन्ने कुराहरू पनि आइरहेका छन्। के देख्नुहुन्छ यो उपनिर्वाचनको नतिजाले राष्ट्रिय राजनीतिमा त्यस्तो केही फरक पार्छ? तत्कालै सरकार फेरबदलका कुराहरू हुन सक्ने सम्भावनाहरू कस्ता देखिन्छन्?
अब एउटा चाहिँ एउटै सिरानी सेयर गरेर बस्ने लोग्नेले कान्छी ल्याउँदैछ बा आफ्नो श्रीमती उहाँ अरूसित जाँदैछ भन्ने थाहा नपाउने, अरूको कुरो अनेक थाहा पाउने यही नेपालमा हो है। पहिला कुरो चाहिँ म आफैलाई चाहिँ माधव नेपालले यही गठबन्धन टिकाउनलाई उनले बार्गेनिङ गर्न खोजेको लुच्चा त उनी पनि हुन्, त्यो टिकाउनलाई उनले घुर्की इत्यादि देखाएर सानो दल भए पनि राष्ट्रिय दल पनि होइन उनको त, अब राप्रपा जस्तो राष्ट्रिय दल होइन नि उनको त होइन, त्यो मिनिमम भोटै ल्याएको छैन उनको त, मिनिमम चाहिने त्यो थ्रेसोल्डै पुरा गर्न सकेनन्। तर अब त्यहाँ जाँदाखेरि अब पुष्पकमल दाहाल त झन् माधव नेपालसित टाँसिनु पर्ने हुन्छ, रवि लामिछानेसित पनि टाँसिनु पर्ने हुन्छ। माधव नेपाललाई चाहिँ माधव नेपालले भरथेक गर्यो भने मधेसवादी दलको अलि बहुमतले चाहिँ बहुमत सांसदहरू सम्पूर्ण त्यहाँ त 3-4 वटा दल छन् नि त है, तिनीहरू सांसदले सायद माधव नेपाललाई सपोर्ट गर्छन्। त्यो सपोर्ट गर्दाखेरि पुष्पकमललाई आयो त्यो त सपोर्ट होइन र। त्यस कारणले अनि त्यसपछि उनको एउटा फुर्ती के होला भने उनलाई कसैले धाप दिएछन् बाह्य शक्तिले, धाप दिँदाखेरि अहिले त जानुहुन्न भनेर नेपाली काङ्ग्रेसमै भनिदिन्छन्। प्रो इन्डियन लबी नेपाली काङ्ग्रेसमा जुन छ उसले अहिले जानुहुन्न, अहिले किन जाने भन्छ, त्यसले उसलाई निर्देशन त्यही आएको हुन्छ। अनि केपी ओलीको समूहमा पनि प्रो इन्डियन लबीले चाहिँ जानुहुन्न है, बेइज्जत हुन्छ, कहिले पुष्पकमलसित कहिले काङ्ग्रेससित जो पाए त्यहीसित जाने, यो चाहिँ के हो यो चाहिँ त। यहाँ चाहिँ स्विडेनको ट्याक्स पेयरहरूमध्ये वेश्याहरू पनि छन्, वेश्यावृत्तिमा लागेका, औपचारिक रूपमै त्यहाँ मान्यता दिएको छ, अब उनीहरूको सहयोग हामीले लिइरहेको छौँ, त्यही त हो नि। अब राजनीतिक वेश्यावृत्तिमा पनि जो सहिलो हो उसित जाने भन्ने त कुरो आउँदैन भनेर उनीहरूले नेगेटिभ कुरा गर्छन्। प्रो इन्डियन लबीले नामै लिइदिन्छु कसले त, उनीहरूले हुन्न भनेपछि त कोली पनि हच्किन पर्यो। अहिले सत्ता छ किन भयो त, बरु यसैसित खाउँला, बढी बढी लिउँला भन्ने हुन्छ। यता काङ्ग्रेसमा पनि हामी एक्लै जानुपर्छ, हुँदैन त्यो, त्यसरी जानुहुन्छ, हामीलाई धोका दिने भनिदिन्छ। त्यस इत्यादि कारणले यो हुन्छ कि भन्ने चाहिँ किन लाग्यो भने नत्र माधव नेपालको रात रात फुर्ती आउँदैन थियो, किन गए जाओस् भनेर उहाँ केपी ओली र शेरबहादुर देउवा मिलेपछि त भोलिपल्टै हुन्छ नि त। किन भएन भने त्यहाँभित्रको लबीले पनि रोकिरहेछ अहिले, प्रो इन्डियन लबीले यही जाओस् भनेर। माधव नेपाल अहिले चाहिँ माधव नेपालै किङ मेकर भए, अघोषित किङ मेकर। रवि लामिछाने भन्दा नि ठुलो उनी भए। त्यसैले त हैसियतै नभए पनि उनको राष्ट्रिय पार्टी नै नभए पनि उनी त हर्क साङपाङ उहाँ बालेन जस्तै हुन्। उनको दल होइन राष्ट्रिय दल, नाम मात्र राखेर त भएन नि। न त राम त म सबभन्दा बढी त धनबहादुर राख्थेँ, धनै धनको वरिपरि बस्थेँ, नाम राखेर त हुँदैन। त उनको फुर्ती त्यहाँबाट बढ्यो। त्यस कारणले मलाई चाहिँ लाग्छ यही सरकार जाला, माधव नेपाल यतैतिर रहनुको मतलब र रहन चाहेको केपी ओलीले त देखिसक्दैनन्, माधव नेपाल पनि अहिले धेरै भित्तामा पुगेले उनी पनि केपी ओलीलाई सुहाउँदैनन् इत्यादि कारणले मलाई चाहिँ यही सरकार जाला भन्ने लाग्छ। अब ठुलो परिवर्तन हुने, अर्कै आन्दोलन आउने, जुन राप्रपाले अब त यो मध्यवादी चुनाव भने जस्तै बाइपोल उपनिर्वाचन मध्यवादी जस्तो गरे नि त अहिले मिडियाको प्रचारले त। यसपछि अब उनीहरूले वार कि पार भनेका छन्, कायमै छ। कायम मात्र होइन कि अब दुर्गा प्रसाईहरू र राजेन्द्र लिङ्गदेलका प्रतिनिधिहरूले यो चुनावको क्याम्पेन भइरहेको बेला नै काठमाडौँमा पटक पटक भेटेर सहमति गरिसकेको छ, अब हामी एकै भएर अगाडि जाने भन्ने भएको छ भनेर मैले सुनेको छु। अब केशरबहादुर विष्ट त यो बखेडा निकाल्दैनन्, सम्मानजनक किसिमले मोर्चा हो भनेपछि राजेन्द्र लिङ्गदेलको आह्वानमा उनी जान्छन्। उनी चाहिँ किन उनी त्यस किसिमको प्रतिष्ठाको विषय चाहिँ बनाउँदैनन्, तर सम्मानजनक हुनुपर्छ, मोर्चा भन्नुपर्छ। र दुर्गा प्रसाईले चाहिँ मैले यत्रो मान्छे जहाँ गए पनि मैले जुटाएको छु स्वतन्त्र किसिमले, मैले उठाएको मुद्दा सहकारीको मुद्दा उठाएकोले है, लघुवित्तको मुद्दा उठाएकोले अहिले मान्छे यसरी आएको हो, मैले सही मुद्दा उठाएँ अनि मलाई चाहिँ यसो मेरो नेतृत्वमा हुनुपर्छ भने जस्तो उनले गरे हो। अहिले कम्तीमा दुर्गा प्रसाई र राजेन्द्र लिङ्गदेलको कुरा मिल्ला जस्तो छ करिब करिब, किन त्यहाँका सहभागीहरूमध्ये कसैले यो सूचना चुहाएको हो। अनि त्यो मिल्यो भने केशरको त मिल्छ, पहिलेदेखि कुरा त्यहाँ करिब करिब एनी टाइम त्यहाँ मिनिमम कुरा पुर्याएपछि मिल्छ भन्ने थियो। अनि उनीहरू अब आउलान्, त्यसपछि भूतपूर्व सैनिकहरू प्रत्यक्ष रूपमा आउँछन्, ढुङ्गा खान परे पनि लट्ठी खान परे पनि, र उनीहरूले लट्ठी र ढुङ्गा खायो भने चाहिँ महँगो हुन्छ, मूल चाहिँ महँगो हुन्छ, गाह्रो पर्छ सरकारलाई। किन सेना हच्किनु पर्छ, सेना ल्याउनु पऱ्यो नि कडा भयो, सेना आउने अगाडि प्रहरीले नै विचार गर्नु पर्यो। अरू कैयौँ प्रहरीहरूमा चाहिँ लहरो तान्दा पहरो हुने, भ्रष्टाचारको धेरै मुद्दाहरू उनीहरूमाथि हुनुपर्छ भन्ने छन्, कतिजना त हो नै, तिनीहरू योग्य नै छन् धर्म त्यहाँ हुनलाई, उनीहरूको जीवनशैली सब त हेरे भइहाल्छ नि, तलबले कति पाउने, महँगी भत्ताले कति पाउने, सबै नै त्यो त हेरे हुन्छ। हामीले क्वार्टरको त्यो चाहिने बेला पैसा जम्मा गर्ने बेला क्वार्टरको परेन, बिजुली धारा परेन, काम गर्नेको परेन इत्यादि भनेर सबै सञ्चित गरे जस्तो 95% तलबै बचाए जस्तो कुरा गरेर त हुँदैन। भोलिका दिनमा त अनेक समस्या छ त्यहाँ, त्यो धेरै डिटेलमा अध्ययन गरेर राखेको छ नि यहाँ चाहिँ। त्यो सुईको अरूले कुरा गरे बेला सुनिहाले मैले भने हो यो है। त्यसकारण एउटा यो आन्दोलन चाहिँ अगाडि जाला कि भन्ने व्यापकै छ। यहाँ अरूले दिएनन्, ठुला मिडियाले त दिँदैनन्, यो थाहा नै भएको कुरा। अब कैलाश सिरोयाको दुईटा नागरिकता भनेको अब यो के हो त भनेर दिँदैनन् यहाँ। आम जनतालाई पनि, आम पाठक श्रोता दर्शकलाई यहीँबाट भने के हेरेर बस्या हो, यस्तो ठुलो अखबार भन्ने, त्यसै ठुलो भन्ने, त्यसै ठुलो बनाइदिने। एउटा मुद्दा त हो नि त, यो मुद्दा त दिनु पऱ्यो नि, यसरी दियो तर उहाँले होइन भन्नुभयो, यो सरासर झुट हो भने पनि उहाँको उद्धरण पनि हाल्ने केही आपत छैन। व्यावसायिक पत्रकारिता भने त्यो हो नि त। त्यहाँका एडिटरहरू एडिटर भइन्जेल टकसो प्रोग्राम चलिन्जेल एकदम ठुलो भकुन्डो जस्तो हो नि, भोलिपल्ट त फ्यास यहाँ पानीबाट यहाँ रुजेर आएको छुचुन्द्रो जस्तो हुने भए देखे हामीले पहिला नि त देख्यौँ नि, युट्युबलाई गाली गर्थे, टक सो प्रोग्राम चलायो भने पछि युट्युबलाई गाली गर्ने भने चाहिँ स्क्रिनमै होइन है, बाहिरहरूसित भेट्दा युट्युबको विरुद्ध यिनीहरू कुरा गर्ने हुन्, मै हुँ भन्ने पाँच तारे टक सो प्रोग्रामवालाहरू मैसित पनि गरेको थिएँ। अहिले त त्यहीतिर जानु परेको छ। उनीहरूले चाहिँ आश्रय कहाँ लिने भने त्यही युट्युबमै गइरहेछन्। यस्तो मुलुक त यस्तो मुलुकमा अनि अनेक किसिमको बखेडा निकाल्छन्। ठुला मिडिया भनेर विश्वास गर्नु भएन। ठुला दलहरू भने भ्रष्ट सबभन्दा बढी कहाँ छन् भने ठुला दल, अनि सबभन्दा बढी त्यहाँ पनि कसको छ भने सबभन्दा धेरै वर्ष सत्तामा रह्यो भन्ने बाबुराम भट्टराईले नै उहाँ यति अरब खाए, पुष्पकमलले भने उनैसित फेरि मिल्न गए, उनीहरूलाई चुनाव जिताए।
यस्तालाई बुद्धिजीवी प्रधानमन्त्री भनिरहेको हुन्छ। उनीहरूले भने होइन कि त्यो त गलत रहेछ भने हुन्छ। क्यान्टोनमेन्टको सबलाई थाहा छ, ऊ रवि लामिछानेले क्यान्टोनमेन्टको के हो भन्नु पर्यो। अब यो के हो, मैले यो के हो भनेर मैले अनुसन्धानको लागि भनेको छु मात्र भने हुन्छ। रवि बाबु युवा नेता, केही भन्न पर्दैन। तिमीले यो के हो, यो मुद्दा छानबिनको लागि मैले भनेको छु भन्ने होइन भने मैले अनुरोध गरेको छु प्रधानमन्त्रीलाई भन्ने। कहिले कहिले व्याख्या गरौँ यो हाम्रो कार्यक्षेत्रमा आउँदैन भनिदिनु मेरो छैन। त्यस कारणले यो नसक्दाखेरि लुच्चा नेताहरूलाई जिताउँछौ नेपालीहरू, उनीहरूलाई जिताउने नेपालीले दुःख नपाए कसले पाउने? हामी त त्यो पाए पाउँछौँ, बोलिरहन्छौँ। यसबाट जे जे अवसर गुमाउनु परे पनि गुमाउन तयार भएर थोरै बोल्ने मध्ये यसरी हामीले चाहिँ बोल्न सकेका हो। भोलि यही तिनवटा दलहरू, यो तिनवटा दल चाहिँ है ठुला दल, उनीहरूले चाहिँ यसो सल्लाहकार बनायो है, प्लानिङ कमिसनमा लग्यो भने जाने मान्छे त हामी होइन नि, सबै कुरा बिगारिरहेछ, अनि त्यसलाई सहयोग गर्न किन जाने भन्ने हुन्छ। न त गयो हुन्छ नि त, यहाँ नभए प्रान्तमा हुन्छ प्लानिङ कमिसन, यहाँ नभए उहाँ प्रान्तमा प्रेस सल्लाहकार हुन्छ होइन र, दिउँ भने जे पनि हुन्छ। अनि वंशवादको कुरा पनि यही हो, आफूलाई मन परेपछि दिइरह्यो भने त्यो हुन्छ। एउटा अन्जान साक्यकै कुरा गर्छु, उनको साली भने होइन, मलाई होइन जस्तो लाग्छ। एकैचोटि टिका लगाएर इन्स्टिट्युट अफ फरेन अफेयर्समा पठाए, बायोडाटा बढ्यो, म त त्यहाँ गएको छैन नि त होइन। त्यसपछि इजरायलमा राजदूत बनाएर पठाए, बायोडाटा बढ्यो, म त राजदूत भएन, उनले टिका लगाएर पठाए। त्यहाँ चाहिँ सिरियस कुरा छ, आफू राजदूत भएर गएको त्यही मुलुकले राम्रो काम गर्नु पर्यो भनेर अनि एम्बेसेडर भनेर, ambassador of the year, ambassador of कुनै के भनेर अवार्ड दिएको, अनि यहाँ प्रचार प्रसार उनीहरूले गरिदिए। त्यो मिल्छ? आफू राजदूत भएर गएको ठाउँमा बालीवाला नै राजदूतले पुरस्कार लिन मिल्छ? के को परराष्ट्र यहाँ मन्त्रालय, यहाँ चाहिँ काँटा यसरी समाउने, लुगा यसरी लाउने, बेलुका यो लाउने, स्ट्राइप भएको लाउने, अरू लुगा लाउनु नहुने भने भरा भएन। अनि उनीलाई अहिले फेरि सांसद बनाएको छ। उनले के डिप्लोमेसीमा के गरे दुई ठाउँमा, अहिले त्यहाँ बनाएको के के रहेछ, के के बोलेको रहेछ, के के मुद्दा उठाएर छ, कहीँ सुनेको छ, देखेको छ? यहाँले सुने भए मलाई भन्नुहोस्। भयो यत्रो वर्ष फेरि पब्लिक सेवामा बसेको, राज्यको कोषबाट खाएको, तलब खाएको हो। मैले त उनको मात्र नाम ल्यायो, कैयौँ अरूको नाम छ। उहाँ भूतपूर्व प्रेमिकाको सहित कुरा गरेपछि अरू के भनिरहनु पर्यो भने यस्तो गन्जागोल स्थिति हुँदाखेरि नेपालमा परिवर्तन एकातिर छ। यो अहिलेको तमासामा उपनिर्वाचन भन्यो, यो भन्यो, यो तमासा भइन्छ, नेपालीले दुःख पाइरहन्छन्। अनि युवाहरू जम्मै विदेशमा पठायो, गतिलाका जम्मै अमेरिका, बेलायत, अस्ट्रेलिया पुग्छन्। अनि उनीहरू चुनावमा राख्ने, यहाँको प्रपर्टी बेचेर फेरि उतै लाने, कहाँबाट लान्छन् आजसम्म थाहा छैन। भोलि त यहाँ छानबिन गर्नु सबै पर्या हुन्छन्। अनि उनीहरूले म चाहिँ भोट खसाल्ने अधिकार चाहिँ दिनुपर्छ, तर कति वर्ष नेपाल बस्ने, लगातार नेपाल कति वर्ष छोड्ने, त्यस्ता नियम बनाउनु पर्ने हो है। अनि विदेशी श्रीमान विदेशी श्रीमती छ भने, नागरिकता बाहिरको छ भने मन्त्री बनाउँदैन। अन्त त भारतमा बनाउँदैन, पाकिस्तानमा बनाउँदैन, श्रीलङ्कामा बनाउँदैन, प्यारिसमा, फ्रान्समा नि बनाउँदैन, बेलायतमा नि बनाउँदैन, अमेरिकामा नि बनाउँदैन, अस्ट्रेलियामा नि बनाउँदैन, क्यानाडामा नि बनाउँदैन। यहाँ न्युजिल्यान्डमा नि गइरहेछन् मान्छे, फिनल्यान्डमा नि गइरहेछन्, त्यहाँ पनि दिँदैनन्, नर्वेमा पनि दिँदैनन्, डेनमार्कमा पनि दिँदैनन्। तर त्यो चाहिँ ठिक कि बेठिक त गर्नु पऱ्यो नि त, त्यो पनि छैन। यो त रविको पार्टीमा पनि छ, नेपाली कङ्ग्रेसको पार्टीमा पनि नभए होइन, तर त्यहाँ चाहिँ कति कुरा चेक एन्ड ब्यालेन्स थियो अलि अरूको भन्दा। यस्ता यस्ता प्रश्न छन्, डामाडोल छ। अनि अहिले हामीले व्याख्या यो जम्मै गर्दाखेरि यो तमासा हो, तमासा पनि एकचोटि हेर्नु नि, त्यहाँ कुकुर जुधिरहेको हुन्छन्, कहिले यहाँ गोरु जुधिरहेको हुन्थ्यो पहिला यहाँ न्यु रोडमै, त्यही हेरेर एकछिन तमासा हेरे जस्तै हो। तर अन्ततोगत्ता आम नेपालीलाई यो उपचुनावले केही फरक पार्ने आयो भने काहीँ जिउको कुनै पनि भागको रौँलाई असर पर्दैन।
हस्, आजको हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु।
मेरो पनि हार्दिक धन्यवाद।
Himal Online TV.